हेलो, नमस्ते नमस्ते। आज हामी चाहिँ काठमाडौँबाट निस्केर सिधै सैलुङ जाने भनेर हिँड्दै गर्दा आज हामी दोलखाको खरीढुङ्गाको बजारमा, खरीढुङ्गामा छौँ हामी आज। र यहाँ एउटा सानो स्तूपा पनि राम्रोसँग देख्यौँ, बन्दै गरेको देख्यौँ। त्यस कारणले हामीले त्यहाँ एकछिन रोक्यौँ र रोकिएर हामीले त्यहाँ केही सामान किन्ने भनेर, खरीढुङ्गाबाट बनेको केही सामान किन्ने भनेर पनि त्यहाँ एकछिन गयौँ। र हाम्रो दिदीहरूले त्यहाँ सामानहरू चाहिँ हेर्दै पनि हुनुहुन्छ र मैले सानो क्लिप पनि बनाएर देखाइरहेको छु हजुरहरूलाई जुम गरेर। म चाहिँ वारिपट्टि थिएँ र त्यस पछाडि हामीले त्यहाँ सामानहरू किन्ने क्रममा यतापट्टि आयौँ र देउराली भन्ने ठाउँमा हामी लगभग आइपुग्यौँ। र देउरालीमा आइसकेपछि यहाँ मुडे र सैलुङ भन्ने चाहिँ देखिने रहेछ। त्यहाँबाट हामीले सानो त्यहाँ परिक्रमा घुम्ने क्रम जारी राख्यौँ र हामीले यो बोर्डलाई पनि देखायौँ, मुडे र सैलुङ भनेर र चिसापानी भनेर पनि देखाएको छ र कालापानी पनि भन्दा रहेछन्। त्यहाँबाट जाँदाखेरि यहाँबाट निस्किसकेपछि हामीले सैलुङतिरको गन्तव्यलाई अलिकति प्राथमिकता दियौँ। र यो चाहिँ जङ्गल चाहिँ हामीले चाहिँ अहिले देउरालीको देखाइरहेछौँ र हामी लाग्यौँ हजुरको कालापानी बजारमा। र कालापानी बजारमा पुगिसकेपछि यहाँ होटलहरू नयाँ नयाँ बन्दै गरेको पनि रहेछ र यहाँ अहिले तत्कालै बस्नको लागि एउटा रिसोर्ट पनि बनिसकेको रहेछ। र हामी त्यहाँ गएर गाडी रोक्यौँ र रोकिसके पछाडि हामीले के रहेछ त त्यहाँ भनेर हामीले एकछिन निगरानी पनि राख्यौँ, त्यहाँ घुम्यौँ पनि बजार र त्यहाँ चिया पनि हामीले खायौँ सबैजना मिलेर। र म चाहिँ ट्राभलिङ गर्ने भएको भएर मैले चाहिँ थोरै केही भिडियोहरू बनाउने गरेको छु। र हाम्रो भाइ बहिनी दिदीहरूले चाहिँ चिया खाएर हामी निस्क्यौँ सैलुङको गेटतिर र गेटबाट हामी उकालो लाग्न सुरु गऱ्यौँ र हामीले त्यहाँ सोध्यौँ पनि कति टाइम लाग्छ भनेर। र हामीले त्यहाँबाट निस्किँदै गर्दा 1 घन्टामा पुग्नुहुन्छ भन्नुभयो र हामीले यो छिडीलाई चाहिँ हामीले हेर्दै उकालो लाग्ने प्रयत्न गऱ्यौँ र उकालो लाग्न थाल्यौँ। उकालो लाग्दै गर्दा यहाँ चाहिँ यस्तो मैले देखेको थिइनँ, म फर्स्ट टाइम आएको थिएँ र फर्स्ट टाइम आउँदाखेरि मैले यस्तो देखेँ कि चाइनाको चाहिँ ग्रेट वाल जस्तै चाहिँ हाम्रो दोलखा
Mini gate wall.
जिल्लामा चाहिँ सैलुङ जाने बाटो चाहिँ यसरी चाहिँ हुबहु त नभनौँ, जस्तोको त्यस्तै त नभनौँ, तर त्यस्तै त्यस्तै चाहिँ राम्रो सजिलोसँग हिँड्न मिल्ने, बुढाबुढीलाई पनि सहिलो हुने गरी यसरी छिडीहरू बनाइएको रहेछ। र यसलाई अवलोकन गर्दै हामीले हेर्दै हेर्दै बिस्तारै बिस्तारै चाहिँ हामी भाइ बहिनी र चारजना दिदीहरू हुनुहुन्थ्यो, उहाँसँग म उकालो लागेँ। र उकालो लाग्दै गर्दाखेरि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो यो छिडीको चाहिँ नि बनावट, यहाँको विकासदेखि लिएर यहाँ सबै कुराले र यहाँको रमणीय क्षेत्र हिमालहरू मजासँग देखिने र त्यहाँ हामीले एकछिन राम्रैसँग उभिएर त्यहाँ हेर्ने जमर्को पनि गऱ्यौँ र हेऱ्यौँ डुल्यौँ र सानो चाहिँ नि यो चाहिँ बजेटले बन्दैन भन्ने पनि छलफल गऱ्यौँ र राम्रो गरेको रहेछ सैलुङले, दोलखा जिल्लाले, दोलखा नगरपालिकाले, नगरपालिका मैले सरी अब गाउँपालिका कि नगरपालिकाले र गरेको कामलाई गरेको भन्नुपर्छ र असाध्यै रमाइलो पनि लाग्यो। र त्यस पछाडि मैले हिँड्दै हिँड्दै सानो क्लिप बनाउँदै बनाउँदै त्यहाँको सैलुङको जङ्गलको चाहिँ एउटा रमणीय चाहिँ वातावरणको एउटा दृश्य देखेँ। त्यसलाई पनि मैले सानो मेरो भ्लगबाट मैले लिएँ। र त्यहाँबाट फेरि अलिकति उकालो लाग्दै जाँदा लाग्दै जाँदा माथि पुग्यौँ। माथि पुगिसकेपछि हाम्रो त्यहाँ घुम्न आएको गेस्टहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले पनि केही भिडियोहरू बनाउँदै हुनुहुन्थ्यो, फोटोहरू खिच्दै हुनुहुन्थ्यो र म हिँड्दै गरेँ, हिँड्दै गरेँ, हिँड्दै गरेँ र लगभग अन्तिम अन्तिम छिडीको अन्तिम अन्तिमको माथि हाइटमा पुगेँ। र हाइटमा पुगिसकेर यहाँबाट लिँदाखेरि यति रमणीय देख्दो रहेछ। हेर्नुहोस् छिडीको चाहिँ यति राम्रो छिडी छ यहाँबाट जाँदाखेरि तल। र मैले त्यहाँबाट भिडियो लिँदै गरेँ, लिँदै गरेँ, हेर्दैछु र मलाई पनि खुबै रमाइलो लाग्यो। हजुरहरूले पनि जानुहोला, त्यहाँ गएर घुम्नुहोला, सैलुङ जानुहोला, दोलखालाई माया गरिदिनु होला। दोलखाको एउटा एकदमै रमाइलो र
यहाँ भेट्छ
जाउँ जाउँ लाग्ने चाइनिज गेट वाल पनि बनाएको छ र त्यहाँ हिँड्न पनि मजा आउँछ, सजिलो पनि छ र यति राम्रो देखिन्छ। र हाम्रो दिदीहरू पनि, बहिनी दिदीहरू पनि त्यहाँबाट बिस्तारै बिस्तारै फेरि अगाडि बढ्दै गऱ्यौँ। र दोलखा जिल्लालाई यो भन्न चाहन्छु कि अहिलेको यो दोलखा जिल्लाको जो मेयर हुनुहुन्छ उहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु, यतिको विकास यो पर्यटन क्षेत्रलाई चाहिँ यतिको विकास गरिदिनु भएकोमा। र त्यो गेट वाल बन्दै गरेको गेट वाल चाहिँ त्यहाँ गएर इन्डिङ भइसकेपछि अब लाग्यो हामी पुरानै छिडीको बाटो र त्यहाँबाट हामीले बिस्तारै बिस्तारै उकालो लाग्दै गऱ्यौँ, उकालो लाग्दै गऱ्यौँ, घुम्दै गऱ्यौँ, हेर्दै हामी बिस्तारै बिस्तारै अझ माथितिर लाग्दैछौँ। र दिदीहरू पनि खुसी हुनुहुन्थ्यो, घाम पनि त्यति लागिरहेको थिएन र शीतलै थियो, तैपनि उकालो हिँड्दाखेरि अभियसली सबैजनालाई गर्मी नै हुन्छ, श्वास बढ्छ। र हाम्रो एकजना बहिनीले हाम्रो पछि पछि आइरहेको डगिजलाई चाहिँ अलिकति उ गनाएको कारणले गर्दाखेरि त नआइज जा भनेर पनि भन्दै हुनुहुन्थ्यो। त्यहाँ फेरि मेरो पछि पछि पनि आयो, मैले पनि अनि जा भने एकछिन डगिज अलिकति गनाइरहेको थियो, किन पानीले भिजेर होला। र त्यस पछाडि फेरि डगिज अगाडि बढ्दै थियो, डग कुकुर अगाडि बढ्दै थियो। अनि मैले फेरि फर्केर उसलाई यसो हेरेँ, ऊ पनि पछि पछि आउँदै थियो। मैले जङ्गलको हल्का चाहिँ नि दृश्यहरू लिएँ र अति नै रमाइलो, अति नै सुन्दर ठाउँ होइन। त्यहाँबाट हामी अगाडि बढ्यौँ र अगाडि बढ्दै गर्दा यो जति छिडीहरू थियो, जति त्यहाँ सोधिएको थियो, त्यो चाहिँ हामीलाई त्यहाँ डगिस पनि आउँदैछ है, डग पनि आउँदैछ। र हामीले जे सोधेका थियौँ त्यहाँ कति लाग्छ भनेर बहिनीले दाइ पठाउनुहोस् न बाहिर भन्दै हुनुहुन्छ, कुकुरलाई बाहिर भने मतलब तलतिर पठाइदिनुहोस् भन्दै हुनुहुन्छ, धन्यवाद।
आइरहेछ।
र अनि त्यहाँ चाहिँ हामीले कति समय लाग्छ माथिसम्म पुग्नलाई, हामी फर्स्ट टाइम आएको, फर्स्ट टाइम जाँदैछौँ भन्दाखेरि 1 घन्टामा माथि चाहिँ तपाईँहरू बिस्तारै पुग्नुहुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो त्यहाँको स्थानीयले। र हामीसँग अहिले यहाँ हिँडिरहने बहिनी लास्टमा झोला झुन्याएर हिँडिरहने पनि त्यहीँको स्थानीय नै हुनुहुन्छ, देउरालीको। र उहाँसँग पनि हामीले केही भला कुरा कुसारीहरू पनि गरेका छौँ अलिकति चाहिँ कुराहरू। र त्यहाँबाट 1 घन्टा जति लाग्छ भन्ने कुरा थियो। 1 घन्टामा हामी माथि पुग्न सक्छौँ भन्ने हामीले पनि आशा राख्यौँ, तर हामीले सकेनौँ किनभने हामीलाई बिस्तारै बिस्तारै हामी हिँड्ने बानी नभएको, सबैजनालाई हिँड्ने बानी नभएको भएको कारणले गर्दाखेरि सबैजना बिस्तारै बिस्तारै हिँड्दै गर्दा हामीलाई करिबन 2.5 घन्टाको यो बाटोमा हामीले सैलुङ चाहिँ एकदम मजाले एकदम आनन्द लिएर चाहिँ हामी त्यहाँबाट निस्किएपछि हामी अलिकति माथि पुगेपछि हामीले त्यहाँ महादेव गुफा जाने बाटो र सैलुङ जाने बाटो भनेर एउटा देउराली पनि भेट्यौँ।
मन्दिर नजाने त ए गुफा रहेछ,
र त्यो देउराली भेटिसकेपछि हामीले त्यहाँ एकछिन विश्राम गर्ने भन्ने कुरो आयो अनि विश्राम गऱ्यौँ। मैले मन्दिर नजाने त भनेर सोद्धाखेरि पछि उताबाट फर्केर आएर महादेव गुफा जाने भन्ने जस्तो कुरा पनि चल्यो।
देउराली महादेव गुफा र सैलुङ।
र त्यस पछाडि हामीले यो चाहिँ महादेव गुफा जाने बाटो मैले देखाइरहेको छु भने यतापट्टि चाहिँ हाम्रो सैलुङ जाने बाटोतिर हामी गइरहेछौँ भने त्यसकै थोरै अगाडि चाहिँ यहाँ एउटा किंवदन्ती रहेछ, कालिन्चोक भगवतीको मन्दिरबाट डाँफे चरो उडेर चाहिँ नि सैलुङ जान्छु भनेर यहाँसम्म सैलुङ जानलाई आउँदाखेरि यहाँसम्म आएर यहाँ बसेको र यहाँबाट माथि जान नसकेको भन्ने किंवदन्ती रहेछ।
यो चाहिँ दुईवटा बाटो, देउराली भागेर भन्नुहोस् के भन्नु खोज्नु।
र यहाँ बहिनीले पनि केही कुरा भन्दै हुनुहुन्छ, सुन्नुहोस् होइन, उहाँले भन्नुहुन्छ।
मान्छेहरूले गाउँछ के दोहोरी, त्यति बेला भन्छ क्या यहाँको बारेमा।
यता फेरि दिदीले सोध्दै हुनुहुन्छ।
डाँफे ढुङ्गा अरे कि डाँफे ढुङ्गा।
उता कालिन्चोकबाट उडेर आएको रे सैलुङ जान्छु भनेर, अनि नसकेर यहीँ बसेको रे। यो बराबर चाहिँ कालिन्चोकको लेभल छ, योभन्दा अग्लो चाहिँ सैलुङ डाँडा भयो।
ए यो सैलुङ ए
अब हामी कालिन्चोकको हाइटमा आयो अहिले, अब योभन्दा माथि त्यही भएर कालिन्चोकभन्दा सैलुङ अग्लो छ भन्छ।
र उहाँले चाहिँ भन्नुभयो कालिन्चोकबाट डाँफे उडेर आएपछि सैलुङ जान्छु भनेर आएपछि चाहिँ त्यहाँ माथि जान नसकेपछि चाहिँ त्यहीँ बसेको र त्यहाँ चाहिँ डाँफे ढुङ्गा भनेर भनिँदो रहेछ।
धेरै छ त्यही त।
डाँफे ढुङ्गालाई चाहिँ त्यहाँ पूजा गरेर दर्शन गरेर देउराली भनौँ, मैले चाहिँ देउराली भने, देउराली जस्तो रहेछ। र त्यहाँ डाँफे ढुङ्गालाई दर्शन गरिसके पछाडि पूजाआजा गरिसके पछाडि हामी माथिल्लो जाने जमर्कोमा त्यो चाहिँ त्यहाँको इतिहास चाहिँ के रहेछ भने त्यो डाँफे ढुङ्गा बसेको ठाउँ र कालिन्चोकको लेभल चाहिँ बराबर भन्ने कुरो गर्नुभयो र हाम्रो डाक्टर साहबले हात उठाउनुभयो।
लो देवी देउराली हैन, देउरालीको दर्शन गरियो। दक्ष यतापट्टि
र त्यस पछाडि त्यो कुरा त्यहीँ ढुङ्गा बसेको माथि जान नसकेको भन्ने र कालिन्चोकभन्दा अर्को चाहिँ सैलुङ डाँडा छ अरे भन्ने कुरो भयो।
नारायण
र हामी त्यहाँबाट फेरि त्यति हामीले त्यहाँ दिदीहरूले पूजाआजा गर्नुभयो, दर्शन गर्नुभयो र हामी त्यहाँबाट माथि फेरि उकालो लाग्यौँ र पुरानो छिडी भएको बाटो फेरि उकालो लाग्यौँ। त्यहाँबाट लाग्दै गर्दा अब अलिकति माथि हामी पुगिसके पछाडि हामी हिँड्दै गऱ्यौँ। हिँड्दै गएपछि थाकेका पनि थियौँ, सबैजना थाकिरहेका छौँ र हामी बिस्तारै बिस्तारै नै हिँडिरहेको छौँ, बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। उहाँहरूलाई पनि गाह्रो भइरहेको छ। र हामीले त्यहाँ मिठा मिठा गफहरू र यहाँको बारेमा केही कुराहरू सोध्दै सोध्दै हामी अलिकति माथि पुग्यौँ।
यस्तो छिडीको
माथि पुगिसकेपछि यहाँ एउटा मन्दिर रहेछ। त्यो मन्दिरको सिधै माथि डाँडामा चाहिँ हजुरको ठुलो एउटा त्रिशूल र घण्ट राखिएको रहेछ। त्यो एकछिनमा हेर्नुहुन्छ, म देखाउँछु हजुरलाई। र यहाँको सैलुङ डाँडा भनेको चाहिँ हजुरको 100वटा डाँडाहरूले बनेर चाहिँ त्यसलाई सैलुङ भनेर नाम राखिएको रहेछ भने यहाँ चाहिँ यो ठुलो त्रिशूल र घण्टाहरू राखिएको रहेछ यो डाँडामा चाहिँ। यहाँ चाहिँ तलदेखि चाहिँ हजुरको तलदेखि भनेको जहाँ मैले अहिले त्यो मन्दिर छ, मैले मन्दिर देखाएँ, त्यो मन्दिरबाट चाहिँ सास नफेरिकन चाहिँ त्यहाँ त्रिशूल र घण्टासम्म पुगेर सास फेरेर त्यहाँ घण्टा बजाएर चाहिँ नि प्रार्थना गर्न सक्यो भने मनले चिताएको पुग्ने, आँटेको मागेको पुग्ने भन्ने कुरो पनि रहेछ। र हामी सँगसँगै त्यो डगिस पनि आएर त्यहाँ बसिरहेको छ, ऊ पनि थाकेछ होला, थाकेर होला त्यहाँ बसिएको छ। र त्यहाँबाट पनि हामीले फेरि चाहिँ नि हिँड्दै गर्दा कुकुर पनि हामी सँगसँगै गइरहेछ। हल्का हामीले अलिकति जाऊ उता जाऊ उता जाऊ भन्ने भनिरहेको थियौँ, तैपनि कुकुरले पनि छोडेको छैन हामीलाई, अरू कसैसँग नहिँडेर हामीसँगै हिँडिरहेछ। र हामी त्यहाँबाट फेरि अगाडि बढ्ने प्रयत्न गऱ्यौँ र अगाडि बढ्यौँ। अगाडि बढ्दै गर्दा बढ्दै गर्दा मैले यहाँ 100वटा सैलुङको 100वटा थुम्का डाँडाहरूको चाहिँ फोटो भिडियो लिन प्रयत्न गरिरहेको, कोसिस गरिरहेको छु, प्रयत्न गरिरहेको छु। र अहिले त हामी अलिक तलै छौँ र हामीले लिन सकिरहेका छैन। र यहाँ मान्छेहरूले बाटोमा जाँदाखेरि चाहिँ यहाँ देउराली जस्तो सानो सानो ढुङ्गाको चाङ लगाएर चाहिँ विस माग्ने गरेको रहेछ, विस गर्ने गरेको रहेछ कि म पनि भोलि पर मेरो पनि यत्रै घर होस्, अथवा मैले त्यो सुनेको कुराहरू भनेको यसरी ढुङ्गाको चाङ लगाउँदाखेरि चाहिँ विस मागेको चाहिँ म स्वर्गमा जाँदाखेरि पनि मेरो यति नै राम्रो अर्को घर होस्, म त्यहाँ बस्न पाऊँ भन्ने विस पनि माग्दा रहेछन्। अरू कसैले केही गर्दा रहेछन् भने यहाँ चाहिँ हजुरको घण्टा राखिएको छ र भीमसेन दरबार भन्ने ठाउँ रहेछ र भीमसेनको मन्दिर पनि राखिएको छ। र यहाँ पनि मैले राम्रैसँग भित्र पनि हेरेँ, एउटा भीमसेनको मन्दिर पनि राखेको छ, यसलाई कम्पाउन्ड गरेर घेरिएको रहेछ। र त्यहाँ पनि साना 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 चाहिँ ढुङ्गाको चाङ लगाएर विस मागेका रहेछन् हाम्रा त्यहाँ घुम्न जाने पर्यटनहरूले चाहिँ मागेका रहेछन् भने यहाँ हामीले यसरी हेऱ्यौँ र त्यहाँ पनि मैले राम्रै अवलोकन गरेर यसको बारेमा केही बुझेँ। बुझ्दाखेरि चाहिँ भीमसेन चाहिँ देवीको को थानको तल चाहिँ भीमसेन बस्नु हुँदो रहेछ भन्ने त्यहाँ खासै अब मलाई पनि त्यति राम्रो थाहा भएन, मैले बुझ्दाखेरि म पनि नयाँ पहिलोचोटि गएको र त्यसरी सोधेर चाहिँ त्यति कुराहरू गरिसके पछाडि मैले फेरि हाम्रै सैलुङको 100वटा थुम्काहरूको डाँडाहरूको चाहिँ भिडियो लिँदै गर्दा मैले फेरि त्रिशुलको र घन्टाको डाँडाको नै उलेको र हाम्रा गेस्टहरू पनि दिदी बहिनी भाइ पनि त्यहाँ आइपुग्नुभयो र त्यहाँ पनि भीमसेन तरबार भनेर राखिएको बोर्ड रहेछ। त्यहाँ चाहिँ उहाँहरूले पनि यसो विस गर्नुभयो, विस माग्नुभयो र ढुङ्गाको चाङ लगाएर देउराली गर्नुभयो र फेरि उकालो लाग्यो। उकालो लाग्दै गर्दाखेरि यहाँ चौरी लेकमा चाहिँ बेसरी चौरीहरू चाहिँ एकदमै हुँदो रहेछ र हामीले त्यहाँ चौरीको केही दृश्यहरू पनि देखायौँ। यी मैले भनिहालेँ हजुरलाई, यहाँ चाहिँ नि हाम्रो जुरे ढुङ्गा महादेव भन्ने चाहिँ देब्रे साइड लाग्न सकिँदो रहेछ भने यतापट्टि चाहिँ अर्को ठाउँमा देउरा सैलुङ माथि देउराली के भन्छ सैलुङ डाँडा जाने रहेछ। यहाँ देख्न सकिन्छ धारा पानी गरेर। र यो मैले के भनिरहेको थिएँ अघि भने यो ढुङ्गाको चाङ लगाएर उइस माग्ने चलन चाहिँ यो ठुलो बनाएर राखेको रहेछ एउटा राम्रो छ। र हाम्रो भाइले पनि त्यहाँ बसेर फोटो भिडियो बनाउँदै हुँदाखेरि मैले चाहिँ मलाई हाई भन्दै हुनुहुन्छ उहाँले।
ओके
र हाम्रो भाइ प्यारो भाइ हुनुहुन्छ उहाँ, र उहाँसँग चाहिँ मेरो सुताइ चाहिँ 2 दिनको सुताइ, एक दिन 3 दिनको हिँडाइ भयो र साह्रै राम्रो लाग्यो।
ल है, क्लिप हो है यो, भ्लगमा आउँछ हेर्नु होला फेसबुकमा। यसलाई भोइस हाल्ने हो।
र हाम्रो सानो दिदी हुनुहुन्छ, उहाँ पनि त्यहाँ बिस्तारै बिस्तारै हिँड्दै हुनुहुन्छ। र हामीले हातमा पनि खानेकुराहरू पनि घरैबाट बनाएर चाहिँ हामीले देउरालीमा बसेका थियौँ। हाम्रो यहाँ भाइको चाहिँ वाइफको घरमा। र हामीले त्यहाँ खानेकुराहरू पनि लगेका थियौँ झोलाहरूमा र हामीलाई बोक्न पनि गाह्रो भइरहेको थियो र झुन्ड्याउन पनि गाह्रो भइरहेको थियो। तैपनि हामीले चाहिँ नि पालो पालो गरेर सबैजनाले हामीले माथि नै गएर खाने भन्ने प्लान थियो र हामीले घरबाट चिया मात्रै खाएर निस्केका थियौँ। र हामी त्यहाँ लगभग लगभग पुग्दाखेरि हामीलाई 10 बज्नै लागिसकेको थियो। र त्यहाँबाट मैले हिँड्दै गर्दा फेरि चौरी गाईकै एउटा दृश्य खिच्दै गर्दा मैले पनि आफूलाई देखाउने मौका पाएँ र म अहिले यहाँ नबोलिकन मैले एउटा क्लिप गरेको थिएँ र त्यो क्लिपलाई पनि चाहिँ यो सैलुङको 100वटा थुङ्गाको चाहिँ नि सबै देखाउन प्रयत्न गरेँ, तर सबै त देखिन सक्दैन थियो। र मसँग जाने मेरो दिदी भाइहरू र बहिनी डाक्टर साहब पनि हाम्रो बहिनी एकजना हुनुहुन्छ, मेरो प्यारो दाइ र दिदीको छोरी, र उहाँसँग एउटा क्लिप लिँदै गर्दा हामीले माथि सैलुङको चाहिँ स्तूपा त देखिसक्यौँ, हामी त्यहाँ नजिक नजिक झन्डै नजिक नजिक पुगिसकेका छौँ र त्यहाँ पुगिसकेका छौँ। र हामीले त्यहाँ घुम्दै गर्दा चौरी गाईहरू चरिरहेको, खासै त्यस्तो रुखबुट्टा चाहिँ नभएको र झारहरू चाहिँ घाँसहरू चाहिँ भएको ठाउँ रहेछ। र त्यहाँ चौरी चरिरहेको एउटा राम्रो लाग्यो र मैले चौरीको दृश्य पनि देखाएँ। चौरीहरू 5-7वटा चौरीहरू चाहिँ चरिरहेको छ अनि त्यसलाई फोकस गरेँ हजुरहरूले हेर्नु, किनभने लेकमा चौरी चरेको, याक चरेको चाहिँ हामीले हत्तपत्त हाम्रो पहाडी इलाकाहरूमा र तराई भागमा हामी देख्न पाउँदैनौँ, किनभने यो भने हिमाली क्षेत्र हो। हिमाली क्षेत्रमा चाहिँ यस्तो डाँडाकाँडाहरूमा चाहिँ चौरी चरिरहेको चाहिँ दृश्य चाहिँ साह्रै मनमोहक हुन्छ, असाध्यै राम्रो हुन्छ, असाध्यै रमाइलो पनि लाग्छ। किनभने यहाँ रुखहरू छैन, रुखहरू नभइसकेपछि यस्तो क्षेत्र हामीलाई देख्नलाई भनेको कमै मात्रामा पाइन्छ र यति हाइटमा रहेछ कि हजुरको होइन। हामी हिँड्दै जाँदाखेरि त्यहाँ मैले पुरा देखाउन त खोजेँ यो ठाउँ, तर पुरै एकैचोटि चाहिँ सबै उ गर्नु त सकिन्न र मेरो क्यामेराले त्यो भ्याउँदा नि भ्याउँदैन। र म बिस्तारै अब यो चाहिँ चौरीको दृश्य लिँदै गर्दाखेरि मेरो गेस्टहरू भनौँ या मेरो दिदीहरू भाइहरू चाहिँ त्यहाँ एक दुईवटा चाहिँ यसो फोटो लिउँ भनेर उहाँहरूले चाहिँ त्यहाँ ग्यादरिङ गर्दै हुनुहुन्थ्यो र म पनि त्यहाँ यसो भिडियो लिँदै गर्दा चाहिँ नि अन्य चाहिँ नि त्यहाँ आउने पर्यटनहरूलाई पनि मैले सानो भिडियो लिने प्रयत्न गरेर उहाँहरूको पनि लिएछु। तर सरी, को हुनुहुन्छ भोलि फेरि हाम्रो भिडियो लियो यताउति भन्नु होला, नभन्नु होला।
हेलो एभ्रिवान, कता हो सबैजना?
हाम्रो यहाँ चाहिँ अहिले हामी हाम्रै ग्रुप हुनुहुन्छ र म चाहिँ चन्दा भेहिकल्स प्राइभेट लिमिटेडबाट मैले रेन्ट भेहिकल्स चाहिँ चलाउँछु र हाम्रो रेन्ट भेहिकल चन्दा भेहिकल्स प्राइभेट लिमिटेडलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोस्। युट्युबमा पनि छ मेरो, यो युट्युबमा पनि बस्छ, हजुरहरूले हेर्नु होला, सब्सक्राइब गरिदिनु होला। बाबुभाइ घुमन्ते बाबुभाइ भनेर छ भने फेसबुकमा रामबाबु प्याकुरेल भनेर छ र फेसबुक पेजमा चाहिँ चन्दा भेहिकल्स प्राइभेट लिमिटेड भनेर छ, टिकटकमा चन्दा भेहिकल्स प्राइभेट भनेर छ र टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। मैले यो टिकटकमा पनि हाल्दैछु र यो रमणीय दृश्य हजुरहरूलाई देखाउँदैछु। यदि हजुरहरूलाई मन पर्यो भने कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। यस्तै यस्तै भिडियोहरू अरू पनि हाल्ने जमर्को गर्नेछु। र यो सैलुङ डाँडा हो। सैलुङ डाँडा भनेको चाहिँ 100वटा डाँडा थुम्काहरूले बनेको चाहिँ एउटा रमणीय क्षेत्र रहेछ, जहाँ दोलखामा पर्छ, दोलखा जिल्लाको सैलुङमा पर्छ। त्यो चाहिँ कालापानी भन्ने ठाउँबाट अलिक माथिबाट डाँडामा पर्छ यो चाहिँ। र दोलखा जिल्ला आफैमा एउटा रमणीय जिल्ला हो, एकदम रमाइलो जिल्ला हो। त्यहाँ हर कोही तपाईँको चाहिँ जिरी गएर यस्तै चाहिँ तपाईँको ठाउँ घुम्न सकिन्छ। यसलाई चाहिँ स्विजरल्यान्ड पार्क नै भनिन्छ, नेपालको स्विजरल्यान्ड नै भनिन्छ यसलाई। स्विजरल्यान्ड बराबरै छ, किनभने हामीलाई स्विजरल्यान्ड गइरहनु पर्दैन, यस्तो ठाउँहरू घुम्नलाई स्विजरल्यान्ड नै जानुपर्छ भन्ने छैन। स्विजरल्यान्डको चाहिँ दुई गुणा राम्रो हाम्रो क्षेत्र छ। र हामीले खुट्टाले हिँडेर 1 घन्टा लगभगको हामीलाई टाइम दिनुभएको थियो हामीलाई स्थानीयले र हामीसँगै मैसँगै हिँड्ने एकजना, दुईजना, तिनजना बहिनी हुनुहुन्छ, उहाँ स्थानीय नै हुनुहुन्छ, उहाँकै घरमा हामी बसेका थियौँ। र उहाँले पनि अन्दाज त रहेनछ उहाँलाई पनि यति नै टाइम लाग्छ भनेर त, तर हामीले गेस गर्दा हामी घुम्नै जाँदाखेरि लगभग हामी सैलुङको स्तूपाको ठ्याक्कै नजिकै मुन्याडा पुगेर गर्दाखेरि हामीलाई लगभग 2 घन्टा 2.25 घन्टाको टाइम लाग्यो हिँडेर जाँदाखेरि। र हामीले त्यहाँ एकछिन रमाइलो गर्ने भनेर एकछिन बस्यौँ। र बसिसकेपछि हामीले फेरि अलिकति हाम्रो भाइ के अरे हाम्रो बहिनी दुईजना जहाँ त्यहीँकै स्थानीय हुनुहुन्थ्यो, उहाँहरूले झोलामा केही खानेकुराहरू बोक्नु भएको थियो र मैले पनि बोकेको थिएँ।
ल यता जान सबैजना यता ल। हेलो,
र हामी यहाँ आएर ग्रुप जम्मा भइसकेका थियौँ र उहाँ दुईजनाहरू चाहिँ आउँदै हुनुहुन्थ्यो र डक्टर साहबले हाई भन्दै हुनुहुन्छ। सबैजना चाहिँ त्यहाँ चिया खाने प्रोग्राम बनाउँदै हुनुहुन्छ र हाम्रो भाइ र दिदी बहिनीले चिया खाने प्रोग्राममा चाहिँ प्रोग्राम बनाउँदै हुनुहुन्छ र यहाँ दुईजना बहिनी र बहिनीहरू आउँदै हुनुहुन्छ।
होइन तपाईँहरूलाई हालिदिन्छु यो तपाईँहरूको ग्रुपमा। दिदी चिया यहीँ थियो त,
भाइले पनि हात उठाउनु भयो, डाक्टर साहबले पनि हात उठाउनु भयो, दिदी सबैजनाले हात उठाउनु भयो।
उठ्दैन उठ्दैन। तपाईँ मऱ्यो नि आएन, एउटा नि आएन। यो भोइस चाहिँ कटाउनु है, म हालिदिन्छु।
र सबैलाई धन्यवाद, मसँग ट्राभलिङ गरिदिनु भएको छ। म आफै स्वयं पनि हिँड्छु, म आफै आफ्नो गाडी आफै चलाउँछु।
साह्रै मिठो
र यहाँ बहिनीहरू दुईजना हाम्रै ग्रुपमा को बहिनीहरू आउँदै हुनुहुन्छ र यहाँ दिदीहरू अब चिया खाने क्रममा लाग्यौँ र हामीले कोक बोकेर गयौँ, पानी बोकेर गयौँ,
हाम्रो दिदी चाहिँ एकदमै।
छुट्यो है।
सबै कुरा बोकेर गएका थियौँ।
म त हिँड्न नसक्ला
हजुर खाइसक्यो।
तर यहाँ खाने जमर्को चलेन र एकजना दाइले चाहिँ, स्थानीय दाइले चाहिँ यहाँ चिया बेच्दै हुनुहुन्छ।
भनेर नि, हिँड्न नसक्ला।
हामीले चिया खान लागेको थियौँ र सानो दिदीलाई मैले धेरै फोकस गरेको छु। सानो दिदी त्यहाँबाट उहाँ क्याप लगाउने, ह्याट क्याप लगाउने दिदी ठुलो दिदी हुनुहुन्छ, सानो दिदी माइली दिदी हुनुहुन्छ भने चार दिदी बहिनी र चार दिदी बहिनीको छोराछोरी र बुहारीहरू र बुहारीको दिदी र बहिनी भनेपछि हामी 8-9 जना 10 जनाको ग्रुपमा छौँ र हामी अब चिया खान्छौँ।
चौरी गाईको
यो चिया चाहिँ कस्तो रहेछ भने यति मिठो कि हजुरको त्यहीँको स्थानीयले चौरीको गाईबाट दुहेको दुधबाट बनेको चिया रहेछ।
तपाईँलाई अहिले हामी दिउँला नि कपको 25-25 पैसा, के फरक पर्छ र?
दाइले असाध्यै मिठो चिया खुवाउनु भयो र उहाँसँग भलाकुसारी पनि भयो, तर दाइको नाम मैले सोधिनँ।
हजुर के भन्नुभयो?
धन्यवाद, तपाईँको चिया सबैले खाउन् सैलुङमा र सधैँभरि तपाईँ यसै गरी व्यापार गर्नु।
लिनु लिनु, ए म खाइहाल्छु नि।
र उहाँले छुर्पी पनि बेच्नु हुँदो रहेछ, छुर्पी पनि त्यहाँ बिक्री गर्नुभयो उहाँले हाम्रो सैलुङमा।
ल एउटा एउटा सर
बहिनी चिया खानुहोस् भन्दै हुनुहुन्छ मलाई, तपाईँ खानुहोस् भने मैले।
मान्छे डम्मा परेको छुर्पी डम्मा।
र एकछिन यहाँ पनि भलाकुसारी, ल अब छुर्पी बेच्दै हुनुहुन्छ हाम्रो दिदीले चाहिँ
चोक पनि बेच्न राखेका छन्, चाउ चाउ।
किन्दै हुनुहुन्छ फेरि 100 रुपियाँमा झुप्पै रे। र अब हामी लगभग स्तूपामा पुग्यौँ, सैलुङको स्तूपामा। हाम्रो भाइले एउटा भिडियो क्लिप लिँदै हुनुहुन्छ र मैले स्तूपालाई फोकस गरेर एउटा त्यतापट्टि हिँडेँ। उहाँहरू आफ्नै सुरमा घुम्दै रमाउँदै हुनुहुन्छ र हामी लगभग सैलुङको मेन पोइन्टमा पुगिसकेका छौँ। टावरमा, सैलुङ टावरमा, सैलुङको टावरमा पुगिसकेपछि हामी टावर त चढेनौँ, तर स्तूपाबाटै हामीले चाहिँ परिक्रमा गरेर, स्तूपा परिक्रमा गरेर त्यहाँ सबैको दृश्यहरू हेर्दै गर्दा चाहिँ यहाँ हाम्रो भाइ बहिनी दिदीहरू आउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै हिँड्दै हुनुहुन्छ उकालोमा। र यो सैलुङ डाँडा हो। यो चाहिँ कालिन्चोकबाट चाहिँ नि माथि अल्को नै रहेछ, मैले पनि अनुभव गरेँ।
भाइ
किनभने त्यहाँ डाँफे ढुङ्गा चाहिँ उडेर आउँदाखेरि सैलुङ जान्छु भनेर उडेर आउँदाखेरि चाहिँ नसकेर तलै बसेर स्थापना भएर अनि त्यो डाँफे ढुङ्गाको बराबर चाहिँ कालिन्चोक पर्ने रहेछ भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। मलाई पनि त्यस्तै लाग्यो, किनभने माथि हामी धेरै नै माथि आयौँ त्यहाँबाट हिँडेर। र आइसकेपछि हामी त्यहाँ चिया खाएर अब मैले चाहिँ जति स्तूपाको वरिपरिबाट जति पनि ठाउँहरू छ मैले त्यो लिने प्रयत्न गरेँ।
उता पठाइदिनु न,
र जहाँ अहिले एकजना हाम्रो यहाँ एकजना त्यहाँको स्थानीय हुनुहुन्छ या के हुनुहुन्छ, यहाँ तिनवटा बाटाहरू रहेछन्।
मैले नबोलाउनु भनेको यता।
हामी आएको चाहिँ कालापानीबाट रहेछ भने एउटा चाहिँ हजुरको यो बाटो चाहिँ रामेछापतिर जाने छिडी रहेछ।
यताबाट नि रहेछ नि त हिँडेर जाने बाटो। रामेछाप जाने बाटो। ए रामेछाप
फेरि
कस्तो उडेको है
यो रामेछापतिर जाने रहेछ। उहाँ बसिरहनु भएको थियो, मैले यसो भिडियो लिएँ उहाँको, र हुन त उहाँलाई मैले फेस देखाएको छैन उहाँको।
सबै यतै आएको है।
र यसरी घुम्दै गर्दा मैले ट्राभलिङ गराउँदै गर्दा म आफैले ड्राइभिङ गर्ने, आफ्नो गाडी आफैले ड्राइभ गर्ने गरेको हुनाले मलाई सबैजनाले माया पनि गर्नुहुन्छ, किनभने गरेको पनि छ सबैजनाले। र म आफै पनि सेफमा चलाउँछु, सेफमै हिँड्छु र सबैले माया पनि गरिदिनुहुन्छ र माया गर्नुहुन्छ, अब अझै पनि माया गरिदिनुहुन्छ भन्ने लाग्छ। किनभने चन्दा भेहिकल्स प्राइभेट लिमिटेडबाट हामीले जति सर्भिसहरू दिएका छौँ आजसम्म नराम्रो केही पनि सुनिएको छैन। र अर्को कुरा हजुरको जहाँ गुगलमा रिभ्यू छ, रिभ्यू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले।
तपाईँ चाहिँ
रिभ्यूबाट पनि हजुरहरूले मेरो कन्ट्याक्ट नम्बरहरू पनि त्यहीँ छ, कन्ट्याक्ट नम्बरबाट पनि तपाईँले गर्नुहुन्छ।
यहाँ धेरै बस्नु हुँदैन भने बस्नुहुन्छ किन नहुनु।
अनलाइन सर्भिस छ, अनलाइनबाट पनि गर्नुहुन्छ। 24 आवर हामीले ओपनिङ राखेको छौँ त्यसको सर्भिसको लागि। र कुनै पनि बेला तपाईँले कल गरेर जान सक्नुहुन्छ। वाट्सएपमा पनि तपाईँले कल गर्न सक्नुहुन्छ, वाट्सएपमा कल गरेर भन्न सक्नुहुन्छ। र हामी लगभग लगभग सैलुङको स्तूपा टावर छ उतापट्टि भने यतापट्टि स्तूपा छ। हामी गुम्बा स्तूपा भने गुम्बा स्तूपा भन्छौँ हामीले चाहिँ। अब त्यहाँ पुग्यौँ र पुगिसकेपछि यहाँ लेखिएको छ सैलुङ छोयोङ लेर भनेर चाहिँ नि भनेर चाहिँ मैले पढ्न ठ्याक्कै अलिकति सकिनँ, किनभने यो शेर्पा भाषामा, तामाङ शेर्पा भाषामा लेखिएको छ। त्यो हामी त्यहाँ पुग्यौँ र हामीले स्तूपाको वरिपरिको चाहिँ जति पनि झन्डाहरू राखिएको छ त्यसलाई फोकस गरेर मैले एउटा सरर एउटा क्लिप गरेँ, भिडियो बनाएँ। र हेर्नुहोस्, यति रमाइलो ठाउँ छ, यति रमाइलो ठाउँ छ, यो ठाउँ यति रमाइलो छ। कुनै पनि बेला तपाईँहरू फुर्सद पाउनुहुन्छ, छुट्टीको बेला, भ्याकेसनको बेला पऱ्यो भने तपाईँहरू एक दिन लाग्छ जम्मा। आज गयो, मजासित घुम्यो, बेलुकै फर्किन्छु भन्दा नि बिहान काठमाडौँबाट अलिक चाँडै चाहिँ हजुरहरू बसमा होस् अथवा कुनै पनि भेहिकलमा तपाईँहरू रिजर्भ गरेर अथवा चाहिँ जान सक्नुहुन्छ, किनभने रिजर्भ नगरिकन त तपाईँ जान सक्नुहुन्न, तपाईँलाई फेरि 2 दिन लाग्न सक्छ। एकै दिनमा जान्छु भन्नुहुन्छ भने स्कर्पियो जिप तपाईँले चाहिँ रिजर्भ गर्नु सक्नुहुन्छ। 7 जनादेखि 8 जनाको चाहिँ सिटमा तपाईँले रिजर्भ गरेर सैलुङ घुमेर एकै दिनमा पनि फर्किन सक्नुहुन्छ। यदि सैलुङ मात्रै नघुमेर म कालिन्चोक पनि जान्छु, दोलखा भीमसेन पनि जान्छु भने तपाईँलाई 2 दिन लाग्छ। 2 दिनको ट्रिप हुन्छ, त्यसमा तपाईँलाई 2 दिनको ट्रिप पनि हामी गराउँछौँ। र बिहान गएर सैलुङ घुमेर आएर तपाईँको चाहिँ चरीकोट गएर बसेर भोलिपल्ट फेरि बिहान चाहिँ अथवा चरीकोट नबसेर हजुरको कालिन्चोक गएर बस्छु भन्दा पनि तपाईँहरूले सक्नुहुन्छ। र कालिन्चोक गएर कुरीमा बसिसकेपछि कुरीबाट चाहिँ नि भोलिपल्ट बिहान केबल कारमा सरर माथि गएर हजुरहरूले कालिन्चोक भगवती माताको दर्शन गरेर फेरि भीमेश्वर माताको दोलखामा गएर चरीकोटमा गएर दर्शन गरेर काठमाडौँ बेलुका आउन सक्नुहुन्छ। र तपाईँको कन्ट्याक्ट नम्बर पनि मेरो सबै चाहिँ आइडीहरूमा छ, टिकटकमा छ, फेसबुकमा छ, फेसबुक पेज चन्दा बेकर्स प्राइभेट लिमिटेडमा छ र वाट्सएपमा छ। वाट्सएप गर्न सक्नुहुन्छ 9851402655मा। त वाट्सएप गर्न सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ। र हामीले स्तूपा देखाइरहेको छौँ। स्तूपाको वरिपरि चाहिँ एकदम रमणीय क्षेत्र, एकदम हाइटमा छ। र हाम्रो बहिनी डाक्टर साहबहरू, बहिनी दिदीहरू चाहिँ मैले डाक्टर साहब भनेर बहिनीलाई सम्बोधन गरिरहेको छु, किनभने उहाँ डाक्टर हुनुहुन्छ। र दिदीहरू मैले फोकस गरेर मैले पनि अलिकति मेरो फेस पनि देखाउने कोसिस गरेँ है। मैले बोलेको चाहिँ छैन यसमा, मैले आफैले रहेको छु। यो मैले आफूले पनि फेस एउटा देखाउन कोसिस गरेँ। म नै हुँ रामबाबु प्याकुरेल, मेरो फेस हेरिहाल्नुभयो। र मैले यहाँ वरिपरि देखाउँदै गर्दा अब हुसु लाग्ने क्रम जारी हुन थाल्यो, किनभने यो चाहिँ भ्यू टावर हो, सैलुङको भ्यू टावर।
मेरो ससुराली गाउँ
भ्यू टावरको वरिपरि पुरानो चाहिँ हजुरको चाहिँ स्तूपाहरू छ। यो पुरानो स्तूपाहरूलाई चाहिँ हाम्रो अहिले नयाँ अर्को ठुलो बनाएको रहेछ सेतो। र हाम्रो बहिनीहरू आउँदै हुनुहुन्छ। र यो स्तूपा पुरानो स्तूपा हो यो। र हामीले त्यसलाई परिक्रमा गऱ्यौँ। र यहाँ लेखिएको पनि छ, हेर्नुहोस् त, सैलुङ भ्यू टावर भनेर।
माने हो यो
यहाँ भित्रबाट जाने रहेछ सैलुङ भ्यू टावर। र टिकट काट्नु पर्ने रहेछ। हामीले चाहिँ गएनौँ, टिकट काटेनौँ, हामी चाहिँ गएनौँ माथि। हामीले यसैलाई चाहिँ परिक्रमा गरेर हामी त्यहाँ घुम्दै गर्दा अब हामी आउँदा आउँदा त तपाईँको हुसु लागेको थिएन, घाम लागिरहेको थियो, ठिकै थियो, राम्रै थियो।
सकिया, त्यही भएर भिडियो बनाउँदै आएको
तर हामी माथि आउँदा आउँदै आइसक्दाखेरि लगभग आएको 5-7 मिनटमै हुसु माथि आउन सुरु भयो र पानी छिटाउन थाल्यो।
छ। पर्ला कि नपर्ला, मसँग लाइटर छ भने कसरी थपाउनु?
र हामीले यहाँ देवीको थानमा दर्शन गरौँ भनेर देवीको थानमा दर्शन
ए
धेरै टाइमपछि भेट्छ।
गयौँ। त मानेहरू पनि बनाइएको रहेछ तिनवटा, त्यहाँ माने पनि हेऱ्यौँ। माने छ यहाँ तिनवटा माने हेऱ्यौँ। र हामीले यहाँ सबै परिक्रमा गरेर हाम्रो बहिनीले धुप बाल्न लाग्नु भएको छ देवीलाई। र देवीलाई धुप बालिसके पछाडि दिदीहरूले पनि धुप बाल्नुभयो, दर्शन गर्नुभयो, देवीको दर्शन गर्नुभयो। र हुसु माथि आउन थाल्यो। हुसु माथि आउन थालेपछि अब हामी के गर्ने भन्ने चाहिँ नि प्लानमा गयौँ। हामीले अलिकति मुनियाडा ओर्लेर खाजा खाने हो कि भन्ने प्लान पनि गऱ्यौँ।
ढकमक्क कुहिरोले ढाकेको यो रमणीय
अब यो हुसु लागिसक्यो, म घुम्दैछु, मैले हेर्दैछु, भिडियो बनाउँदैछु, भ्लगहरू बनाउँदैछु।
सैलुङ
भ्लग बनाउँदा बनाउँदै हुसु लागिसक्यो, कहाँ जाने भन्ने नै अब ऊ भएन।
ढकमक्क कुहिरोले
हामीले त्यहाँ बसेर हामीले चाहिँ नि चिया नास्ता जो हामीले लगेका थियौँ यहाँबाट घरबाट बनाएर लिएर जानुभएको थियो।
घुम्न आउनु मजा अर्कै छ। बाहिर त केही देखिँदैन, कुहिरोले ढाक्यो।
हाम्रो बहिनी, तिनजना बहिनी, प्यारो प्यारो बहिनीहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ नि बिहानै उठेर, एकदम बिहानै उठेर बनाउनु भएको थियो चाहिँ खानेकुराहरू।
सैलुङे डाँडा
त्यो चाहिँ त्यहाँ बसेर खाने भन्ने प्लानमा थियौँ हामी सबैजना। र त्यहाँ हामीले खान सकेनौँ, किनभने तत्कालै हुसु माथि आयो।
पृथ्वीको नाइटो भनेर चिनिने डाँडो।
हुसु माथि आएपछि म चाहिँ भिडियो बनाउँदै थिएँ।
त्यस पछाडि अर्को यो छ, यहाँ कुहिरो लागेर केही देखिएको छैन।
र तत्कालै चाहिँ हुसु माथि आयो। माथि आइसकेपछि सकेनौँ त्यहाँ खाना लिएर हामी अलिक तलतिर झर्ने भन्यौँ।
त्यस पछाडि गएर यतापट्टि आएर
अनि तलतिर झर्दै गर्दा यो चाहिँ हजुरको पृथ्वीको नाइटो भन्ने चाहिँ यो ठाउँ मेन पोइन्ट रहेछ यो। तपाईँले यो पनि जाँदाखेरि हेरेर विचार गर्नुहोला। र यहाँ पृथ्वीको नाइटो भनेर एउटा बोर्ड पनि राखिएको छ। सायद मलाई पनि त्यस्तै लाग्यो, किनभने हाम्रो चाहिँ देश एउटा अचम्मको देश छ, यहाँ स्वर्ग छ, स्वर्गको देश हो हाम्रो नेपाल। र त्यहाँमाथि पनि दोलखाको चाहिँ नि स्वर्ग चाहिँ सैलुङ, जिरी, कालिन्चोक जस्तो ठाउँहरू छ।
फेरि जाओस्, फेरि जाओस्,
त्यसले गर्दाखेरि पृथ्वीको नाइटो भनेर यहाँ लेखिएको छ, हेर्नुहोस् है। अब मैले त्यो पनि देखाएँ। र हामी अब बिस्तारै तल झर्दैछौँ र हामीले खाजा पनि त्यहाँ खान सकेनौँ, किनभने पानी छिटाउन थाल्यो र हामीले पानी छिटाउँदा छिटाउँदै अब हामी त्यहाँ खाजा खाने अवस्थामा रहेनौँ, हामीले सकेनौँ त्यहाँ।
पानी छ अब एकछिन पछाडि।
अब हाम्रो अवस्थै भएन, पानी पर्न थाल्यो र हामीले छाताहरू निकाल्न थाल्यौँ। अब अरू गेस्टहरू, अरू पर्यटकहरू, लोकल भनौँ हाम्रो नेपाली पर्यटकहरू चाहिँ आउँदै हुनुहुन्छ माथितिर, उहाँहरू आउँदै हुनुहुन्छ, हामी तलतिर झर्दैछौँ र पानी छिट्याउँदैछ। हामी अलि छिटो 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 आमा छोरी हाम्रो डाक्टर साहब र दिदी चाहिँ छिटो छिटो तलतिर झर्दै हुनुहुन्छ। म पछि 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 थिएँ र मेरो हातमा पनि केही थियो र मैले खासै मेरो हातमा सामान भएको कारणले गर्दाखेरि मैले राम्रोसँग कतिपय चाहिँ नि भिडियो चाहिँ मैले राम्रोसँग राम्रो नआएको हुनसक्छ, त्यस्तो पनि छ। र हामी अब चाहिँ त्यहाँ दिदीहरूले सल्लाह गर्दै हुनुहुन्छ, बहिनीले छाता निकाल्नु पर्यो भनेर।
पानी छिट्याउन थालिहाल्यो
र हेलो,
हो।
र उहाँहरू टिकटक पनि बनाउनु
प्रतीक्षालयमा गएर
र पानी पर्न सुरु भयो।
गर्नुपर्छ।
पानी पर्न सुरु भएपछि हामी चाहिँ तलतिर फटाफट फटाफट तलतिर झर्न थाल्यौँ।
सबै थोक यहीँ हुने हो भनेदेखि त
र दिदी, हाम्रो दिदी हुनुहुन्छ, उहाँ दिदी पनि छिटो छिटो हिँड्नु हुँदै थियो र म पनि तल झर्दै थिएँ, दिदीहरू पछाडि रहनु साइडबाट जाँदैछु।
हजुर त्यही त, उता प्रतीक्षालय छ नि तल।
र सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा। हुस्सु लागेको छ। हामीले यस्तै यस्तै भिडियोहरू फेरि पनि म अरू भिडियोहरू पनि बनाएर तपाईँको माझ नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्छु।
पानी पऱ्यो।
र साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
हाम्रो दिदी र आमा छोरी गएको थिएँ।
म रामबाबु प्याकुरेल
आमा सैलुङ।
र हाम्रो दिदी र दिदीको छोरी डक्टर साहब हुनुहुन्छ उहाँ।
ए
र यस्तै यस्तै भिडियोहरू आउँदै गर्नेछ।
टेन्सन त छैन, एउटा दुईवटा छोरी के टेन्सन हो।
तपाईँहरूले माया गरिदिनु होला, चन्दा भेहिकल्स प्राइभेट लिमिटेडलाई पनि सपोर्ट गरिदिनु होला। र युट्युबमा गएर घुमन्ते बाबु भाइ भनेर छ, त्यसमा पनि हजुरहरूले हेरेर
उता चाहिँ घाम लाग्यो फेरि, पानी पर्ला बस्नै पाइएन नि, बस्नै पाइएन।
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोहरूलाई वाच गरिदिनु होला।
हेलो
र फेसबुक पेजमा पनि जानु होला, त्यसमा चन्दा भेहिकल्स प्राइभेट लिमिटेड भनेर छ, त्यसमा पनि तपाईँहरूले लाइक कमेन्ट सेयर फलो गरिदिनु होला।
सबैजना किन छिटो दौड्या हो? गुटुङ टुङ। पानी पर्यो पानी पर्यो सैलुङे डाँडामा,
र मेरो फेसबुक पेजलाई तपाईँले फलो गरिदिनु होला, रामबाबु प्याकुरेल भनेर आउँछ, रामबाबु प्याकुरेललाई गरिदिनु होला। र टिकटक छ मेरो, यो टिकटकमै आउने भिडियो हो र मैले फर्स्ट टिकटकमै राख्छु।
सैलुङे डाँडैमा
र टिकटकमा चन्दा भेहिकल्स प्राइभेट लिमिटेड भनेर छ र त्यसमा तपाईँहरूले लाइक सेयर कमेन्ट गरेर हजुरहरूले साथ सहयोग गरिदिनु होला।
लरी भैलारी सैलुङे डाँडैमा
हजुरहरूको साथ सहयोगको आशामा छु।
डाँडै।
र गुगलमा गएर हजुरहरूले चन्दा भेहिकल्स प्राइभेट लिमिटेड भनेर सर्च गरेर हेर्नुभयो भने त्यहाँ पनि पाउन सक्नुहुनेछ।
दोलखा जिल्लाको सैलुङ डाँडामा हामी घुम्न आएको।
र त्यहाँ पनि तपाईँले गएर केही मेरा भिडियोहरू राम्रो लाग्यो, यताउति लाग्यो, सर्भिस राम्रो लाग्यो भने हजुरहरूले गएर अवश्य पनि रिभ्यू गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
कसले हो सँगै र बाडुली लागेको? कुकु। पानी पर्यो साइलागेछ साइलुङे
सो धन्यवाद सबैजनालाई। हामी पानी परिरहेछ, हामी तलतिर झरिरहेछौँ। सो वाचिङ भिडियो, धन्यवाद, नमस्ते।
किन रिसाएको? पानी पर्यो।